दिदी बहिनी कोख एउटै काख एउटै हामी दिदी बहिनीको, कोख एउटै काख एउटै हामी दिदी बहिनीको, हुर्क्यौँ बढ्यौँ एउटै घरमा भाग्य फरक फरक भो, हुर्क्यौँ बढ्यौँ एउटै घरमा भाग्य फरक फरक भो। आँगनीमा लुकामारी खेल्थ्यौँ हामी सँगसँगै, आँगनीमा लुकामारी खेल्थ्यौँ हामी सँगसँगै, मेला पात पँधेरीमा हुन्थ्यौ हामी सँगसँगै, हुन्थ्यौ हामी सँगसँगै।
आखिर जिन्दगी के रहेछ र? हे भगवान, मलाई मात्र किन यस्तो हुन्छ? मैले कसको के बिगारिदिएको थिएँ? मलाई मात्र यस्तो किन हुन्छ? किन?
उर्मिला, कता हिँडेकी?
के भयो?
खै कर्मले जता डोर्यायो त्यतै जान्छु पार्वती।
कस्तो मनै भारी हुने कुरा गरेको उर्मिला तैँले। घर फर्की।
कुन घर फर्क्यौँ म? र कसको लागि फर्क्यौँ? जसलाई सब थोक ठाने उसैले।
उर्मिला, पहिले त तँ त यस्ती थिइनस्, किन अहिले आएर?
यो सब समयको खेल रहेछ पार्वती। जसलाई पर्छ उसलाई मात्रै थाहा हुन्छ।
उर्मिला, मेरो कुरा त सुन।
सन्चै छ।
बाबा, मलाई अलिकति खर्च र बाइकको चाबी दिनु त, साथीहरूसँग घुम्न जानु पर्यो।
किन चाहियो तँलाई बाइक, किन चाहियो तँलाई पैसा? बाइक र पैसा चाहिने हो भने आफै कमाउने अनि आफै घुम्न जाने। हेर छोरा, पैसा कमाउनु धेरै गाह्रो छ। यदि तँलाई पैसा नै चाहिने हो भने आफै कमाउने आफै रमाउने।
ए बाबा, जहिले पैसा मागे कि यस्तै भन्नुहुन्छ।
नभन्नलाई त आफै कमाउनु पर्यो नि त।
म पनि एक दिन पैसा कमाइहाल्छु नि।
भक्तेसा हो म। यो गाउँमा कसैलाई समस्या पर्यो भने भगवानको भन्दा नि पहिला मेरो नाम लिन्छन्।
हो नि हजुर, भगवानै हो नि तपाईँ त हाम्रो। तर त्यो बिरमानेले तपाईँको पैसा देला जस्तो मलाई लाग्दैन। घन्टा चाम्रो छ त्यो मान्छे। के के हो?
हो नि हजुर, भन्नुपर्ने केही कुरै छैन। त्यो बिरमाने कस्तो भन्ने सबैलाई थाहा छ।
ठिक भन्यौ केटा हो तिमीहरूले। यदि त्यसले मेरो पैसा तिरेन भने त्यसको गैरी खेत कसरी हात लाउनु पर्छ भन्ने मलाई मात्र थाहा छ।
उठाउन त उठाउने नि हजुर, तर कसरी? फेरि त्यो बिरमानेले खेत बेचेर भाग्यो भने?
त्यही त भने हजुर, ढिला किन गर्ने, भोलि बिहानै जानुपर्छ त्यसको घर।
ओहो, रिसाउँदा त झन् कति राम्री देखेको। हिँड जाउँ।
तिमीलाई थाहा छ म कति बेर कुर्यो भनेर?
जब यति कुरामा रिसाउनु पर्छ त, जिन्दगीमा अझै के के गर्नु बाँकी छ?
लु भो, त्यहाँसम्म चाहिँ नजाउँ ल। अहिले त समयमा नआउने मान्छे।
ए बुढी, बुढी कहाँ गएछ ए?
खोइ तेरो कान बाक्लो हो कि म त्यस्तै हो, कुरो बुझ्नै सकिनँ। झन् आज जसरी नि त्यो काम सकेर जाउँ भनेको।
पस्किसके त खाना, जाम भित्र।
होइन, यो अर्काको पैसा नतिरी नतिरी मान्छेलाई भात कसरी रुच्छ हौ?
नमस्कार हजुर, हजुरले पाउ कष्ट नगरे हुन्थ्यो, मलाई डाके म आइहाल्थेँ।
बसौँ हजुर।
म आज यहाँ बस्नको लागि आएको होइन।
फाइनल कुरा गर्न आएको हामी आज यहाँ। तपाईँले अर्को हप्ता दिन्छु, अर्को महिना दिन्छु भनेर धेरै झुटो बोल्नु भइसक्यो। अब हामी कुर्दैनौँ।
मान्छेलाई झुलाएको छ झुलाएको छ, झुलाउनको पनि एउटा तरिका हुन्छ नि।
यत्रो समय भइसक्यो मैले कुरेको, अब म कुर्दिनँ।
आजको एक हप्ताभित्रमा पैसा दिनु भएन भने तपाईँको तलको गैरी खेत साउजीको नाममा।
कुरा बुझ्नुभयो नि?
बिन्ती छ हजुर, सम्पत्तिको नाममा भएको त एउटा खेत हो, त्यो पनि गइहाल्यो भने हामी कसरी बाँच्ने हजुर?
त्यो त ऋण लिनुभन्दा पहिला सोच्नु पर्थ्यो नि।
हजुर, हामीले कोसिस त गरेकै हो, एउटा भएको छोरो छुट्टै बसिहाल्यो, त्यही भएर हजुरले हामीलाई केही समय दिनु पर्यो।
मैले जति समय दिनु पर्थ्यो दिइसकेँ। जाउँ केटा।
हे भगवान, कस्तो जिन्दगी पाएछु मैले। मर्न पनि सक्दिनँ र बाँच्न पनि।
होइन कि कस्तो डाँडामा लिएर आएको?
पहिला बस न, आऊ न, कस्तो रमाइलो छ यो ठाउँ। बस बस न। माया प्रेमको कुरा गर्नका लागि योभन्दा राम्रो ठाउँ अन्त कहाँ होला र, होइन?
तिम्रो लागि होला, तर मेरो लागि होइन।
के तिमीलाई होटेल बुक गरेर बन्द कोठाभित्र बसेर कुरा गर्नुपर्ने हो? हँ?
मैले त्यस्तो भन्न खोजेकी होइन, कमसेकम कतै रिसोर्टमा त गएर बस्न सक्छौ।
सकिन्छ उषा, तर त्यस्तो ठाउँमा बस्नुभन्दा यो खुल्ला आकाशमुनि बसेर कुरा गर्नुको मजा नै छुट्टै छ, बुझ्यौ नि?
यहाँ योसँग बोल्नु उचित हुन्न होला। घर आएपछि कुरा गर्नु पर्ला।
उषा, के पारा हो तिम्रो? किन यस्तो व्यवहार गर्दैछौ हँ?
यस्तै छु म, मलाई पनि यस्तो ठाउँमा बसेर कुनै कुरा गर्नु छैन।
उषा, माया गर्छु म तिमीलाई, तर कहिलेकाहीँ तिम्रो यस्तो व्यवहारले मलाई सोच्न बाध्य बनाउँछ।
चाहेको छैन तिम्रो यस्तो यो डाँडामा बसेर गर्ने माया। म कुनै केही यहाँ नपाएर आए जस्तो लाग्छ।
तर उषा,
बस, अब मलाई केही सुन्नु छैन।
होइन ए सन्ते, तैँले मलाई हेपेको होस्। अहिले भर्खर पानी लगाइरहेको मेरो खेतमा तैँले किन तलतिर ओह्रालिस्?
तँलाई संसारले हेपिरहेछ, मैले किन हेप्नु पर्यो? मलाई पानी चाहियो लगे।
हुने कुरा गर सन्ते, मैले कसै केही खाइदिएको छैन।
के रे केही खा छैन अरे? जब छोरीको बिहा गरे ऋण त तिर्न नसक्ने यत्रो फुर्ती गर्ने,
तेरो ऋण छ मुला, विचार गरेर बोल, नत्र
नत्र के? जुन गोरीको सिङ छैन उसको नाम तिखे। जब एउटा भएको छोराले त मिलाएर राख्नु सक्दैन,
तेरो पनि छोरा छन्, हेर्छु म पनि।
हेर्नै पर्दैन। म तेरो जस्तो बिजोग चाहिँ गर्दिनँ।
मैले के चाहिँ कुरा बिजोग बनाएँ ए मुला, तैँले साँच्चै खोजे होस्
भिर्ने भयो भिर्ने मुला, ल आइज।
त आइज मुला।
कोदालोले यही कोदालो हान्दिउ के हो?
यस्ता मूर्खसँग के गराउनु?
डराउनु त पर्दछ नि त।
आमा, आमा, कहाँ जानुभएछ? घरमा हुनुहुन्न कि क्या? आमा,
उर्मिला त आऊ छोरी, बसौँ, आऊ आऊ। के भयो छोरी? घरतिर ठिक छ नि छोरी? किन यसरी रोइरहेकी बा? के भयो छोरी?
सबै ठिकै छ आमा।
किन रोकी त छोरी? सबै ठिक छ भने?
धेरै पछि आफ्नी आमा भेटेर होला आँसु झरेको पत्तै भएन।
मलाई पनि त आइदिए हुन्थ्यो जस्तो लाग्थ्यो छोरी, साह्रै खुसी लाग्यो। घर भएकाले त केही बुझ्दैनन्, अलिअलि बुझ्ने भनेको तै त होस् नि छोरी, मेरो छोरी।
समय आएपछि सबैले बिस्तारै बुझ्छन् आमा, पिर नगर्नुहोस्।
त्यो भक्ति साहबले रात दिन घर आएर बसी खान दिएको छैन।
अनि आमा, उषालाई त घरमा देख्दिनँ नि, कता गए?
बजार जान्छु भनेर गएथेँ, आउने बेला भयो होला छोरी। एक्कासी टोलाएर बसिस् त छोरी, के भयो? सन्चो छैन क्या छोरी तँलाई? के भयो बा?
खासै केही भएको छैन आमा, सायद टाढाको बाटो आएको भएर होला थाकेको महसुस गरेकी छु आमा।
कस्तो केटी रहेछ के यो? दिदी आएपछि दिदीसँग बोल्नु पर्दैन? के भएको होला यो केटीलाई?
के भएको यो केटीले आजभोलि त छोरी मेरो केही सुन्दिन भनेको पनि मान्दिने टेर्दिने छोरी। म त यो केटीसँग वाक्क दिक्क प्याक्क भइसकेँ के छोरी म त।
पिर नगर्नुहोस् के आमा, अब अहिले सानै छे, अलि ठुलो भएपछि बुद्धि आइहाल्छ नि।
खै कहिले बुद्धि आउने हो यो केटीको, आउने हो कि नआउने हो के थाहा।
आउँछ के आमा, आउँछ, पिर नगर्नुहोस्।
होइन बुढा, मकै छोडाउनु पो थाल्नु भएछ त।
अब तिमी कता कता अनि मैले नगरी कसले गर्ने? त्यही भएर मकै छोराएर बसेको नि।
कहाँ हुनु नि, गाउँतिर काम परेर गएर थिएँ त उर्मिला त न्याउरो मुख लाएर माइत आउँदै थिए, मैले बाटोमा भेटेको।
होला होला बुढी, त्यसो लोनले पक्का पनि पिटेर पठाएको हुनुपर्छ, थाहा छ?
होला होला बुढा, मैले पनि बाटोमा भेटेको थिएँ, मलाई मन छुने कुरा गरेको थिएँ कि त्यसले।
अब त्यसको बाउ नै त्यस्तो, तिम्रो र मेरो हेर लभ परेको कति आनन्द कति सुखी छ। त्यसले ऋण काटी काटी बिहे गरेर पठाएको होइन, अहिले हेर दुःख पाएको। अस्ति न हाम्रै कुरा काट्थ्यो त्यसको बाउले, ठिक्क भएको छ त्यसलाई।
होइन बुढा, जसको भाग्यमा जे लेखेको छ त्यही त भोग्ने हो।
हुन त हो, त्यसले आफ्नै छोरा बुहारी त मिलाएर राख्न सकेको छैन। अब उहाँ भने ढाक लाउँदै हिँड्छ।
भो भो अर्काको कुरा गर्नु पर्दैन, भोक लागेछ बरु खाजा के बनाउनु भएछ?
मेरो मैचालाई त्यहाँ भित्र बनाएर राखिदिएको छ, जा गएर खाऊ।
ल म गएँ।
त्यो सन्ते जस्तो नराम्रो मान्छे मैले काहीँ देखाएको छैन। यस्तो पनि मान्छे हाम्रो समाजमा हुँदो रहेछ ल।
अरे यो बुढो छेउना टुप्पा कुरा गर्नुहुन्छ कि बुढा, आखिर भएको के हो र? एक्लै बरबराएर बस्नुहुन्छ, के के हो के के हो?
के चाहिँ भएन भने गोमा, हाम्रो खेतको पानी उसले आफ्नो खेततिर लगेछ अनि उही मसँग झगडा गर्न आउँछ। त्यस्तो खराब रहेछ त्यो सन्ते।
ह्या हाम्रा बालाई पनि अरूसँग किन नराम्रो हुनु पर्यो त? अब दुई वचन सहिदिए भइहाल्यो त।
होइन सानो त सानो हुन्थ्यो, जहिले पनि हाम्रो खेतको पानी चाहिँ उसको खेतमा मात्रै लाउँछ। त्यो दुईजनालाई बराबर बाँडेर लगायो त हुन्थ्यो नि छोरी।
अब गाउँठाउँमा बसेपछि मिलेर बसे भइहाल्यो नि, हाम्रो बालाई चाहिँ कराइराख्नु पर्ने।
त्यो मिल्ने खालको भए पो मिल्नु त, त्यो मिल्ने कुरै गर्दैन।
ओइ केटी, के भएको तँलाई? दिदी आएपछि दिदीसँग बोल्नु पर्दैन होइन? तेरो पारा के हो? अचम्म छ बा।
मलाई बोल्ने मुड छैन।
तँलाई मसँग बोल्ने मोड कहाँ हुन्छ त?
हेरे धेरै बढी बढी नबोल।
ए उषा, दिदीसँग बोल्ने तरिका तँलाई थाहा छैन? अलि राम्रो शब्द बोल्दै हुँदैन?
मैले राम्रोसँग बोलेको छ त योसँग।
ए तँलाई म आएर बढी भएको, तैँले के गर्नु खोजेकी?
तँलाई कसले बोलायो यहाँ मेरो हाम्रो घरमा?
मेरो माइती घर हो, म आउनु पाउँदिनँ। धेरै बढी बढी नबोल है मसँग।
तँ यहाँ मेरो घरमा तँ ठुलो कुरा गर्छ त अझै।
तैँले के खोजेकी?
अनि यसले त मलाई लास्टै गइहाल्छ।